निवर्तमान अर्थमन्त्री वर्षमान पुनले आफ्नो 4 महिने कार्यकाल सन्तोषजनक रहेको दावी गर्नुभएको छ। मन्त्रालयमा आइतबार आयोजित विदाई कार्यक्रममा उहाँले बजेट मार्फत मुलुकको भावी विकास र अर्थतन्त्रको मार्गचित्र कोर्न सफल भएको दावी गर्नुभएको हो। आफू जिम्मेवारीमा नरहे पनि आफ्नो अनुभव र शिक्षाका आधारमा मुलुकको अर्थतन्त्र सुधारका लागि नयाँ मन्त्रीसँग सहकार्य हुने उहाँले बताउनुभयो। बजेट मार्फत शिथिल अर्थतन्त्रमा सुधार तथा निजी क्षेत्र र युवा वर्गमा आशा जगाउने खालका कार्यक्रम ल्याइएको उहाँको भनाइ छ। 12 वर्षअघि पहिलो पटक 18 महिना अर्थमन्त्रीको जिम्मेवारीमा रहँदा दुई आर्थिक वर्षमा पूरक बजेट ल्याएको स्मरण गर्दै उहाँले यसपटक जननिर्वाचित संसदबाट पूर्ण बजेट ल्याउने मौका पाएकोमा खुसी व्यक्त गर्नुभयो। निवर्तमान मन्त्री पुनले सुरुदेखि नै बजेट निर्माण प्रक्रियालाई सहभागितात्मक बनाइएकाले विगतको तुलनामा यसपटकको बजेटको स्वामित्व धेरैले लिएको बताउनुभयो। विगतमा सरकारको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिमा तालमेल नहुँदा मुलुकको समग्र अर्थतन्त्रमा त्यसको नकारात्मक प्रभाव पर्ने गरेको विगतबाट सिकेर यो पटक बढीभन्दा बढी निकाय र सरोकारवालाको सहभागितामा बजेट निर्माण गरिएको उहाँको भनाइ थियो। निवर्तमान मन्त्री पुनले मुलुक आर्थिक शिथिलताबाट माथि उठ्दै गर्दा तयार पारिएको बजेटले आशा जगाएको दावी समेत गर्नुभयो। उहाँले विगतमा जस्तो यसपटक बजेट महत्वाकांक्षी र कार्यान्वयन नहुने खालको आएको भन्ने टिप्पणी नसुनिएकाले कार्यान्वयन हुनेमा शङ्का नरहेको उल्लेख गर्नुभयो।